ज्ञान सञ्चार भाग 4। अर्थशास्त्री तथा बहुआयामिक प्रतिभाका लागि परिचित डाक्टर विश्वम्भर प्याकुरेलले नेपाललाई कूटनीतिज्ञका रूपमा प्रतिनिधित्व गर्ने अवसर पाए एकपल्ट। तर श्रीलङ्कामा उनको बसाई त्यति सुखद र सन्तोषजनक रहेन उनको हिसाबले। राजदूतका रूपमा आवश्यक परामर्श, सम्मानजनक अन्तर्क्रिया र नीतिगत सुझाव मात्र होइन, आवश्यक दिशा निर्देशन समेत नपाएको भन्दै 2017 अप्रिलमा नियुक्त भएका प्याकुरेलले 2019मा राजीनामा गरे। यति महत्त्वपूर्ण पदबाट कतिजनाले बिचैमा राजीनामा गर्लान्, त्यो एउटा पक्ष हो, तर विरलै भए पनि डाक्टर प्याकुरेलले गरे। नेपालको कूटनीतिको स्तर, कार्यशैली र स्पष्टतामा प्रश्न उठाउने ठाउँ प्रशस्तै छन्। हालै नेपालले विश्व स्वास्थ्य संगठनको दक्षिण एसियाको क्षेत्रीय निर्देशकका लागि खडा गरेका उम्मेदवार डाक्टर शम्भु आचार्य विभिन्न हिसाबले योग्य र अनुभवी देखिए पनि गत साता सम्पन्न निर्वाचनमा उनको अर्थात् नेपालको ठूलो हार भयो। बङ्गलादेशी उम्मेदवार डाक्टर सलमा वजेदले बाजी मारिन्। नेपालले केवल 2 मत हासिल गर्यो भने बङ्गलादेशले 8। कूटनीति सम्मानजनक र स्पष्ट हुँदा मुलुकले बाहिर आफूलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्न सक्छ। डाक्टर प्याकुरेलको कूटनीतिज्ञका रूपमा त्यो छोटो अनुभवसँगै साहित्य, गीतकार, अध्ययन र अध्यापन आदि विभिन्न रूपमा उहाँका अनुभव र ज्ञानको सङ्गालो उहाँको पुस्तक आफैलाई खोज्दाका केही अंश आज हामीले ज्ञान सञ्चारमा प्रस्तुत गर्दैछौँ। कूटनीतिक नियुक्ति, भ्रम र सपनाको दुनियाँ, पृष्ठ 206। कूटनीतिक नियुक्ति मेरो नियति रहेछ, मैले स्वीकारेँ। जिम्मेवारी वहन गरिसकेपछि म यति सम्भ्रमित भएँ, परराष्ट्र नीति सम्बन्धी चल्तीमा रहेका र आफूले सुने बुझेका कुनै पनि विद्यमान मापदण्ड वैदेशिक नीतिको सञ्चालनमा मैले प्रतिनिधित्व गरेको मुलुकको हकमा भने लागू हुन सकेको देखिएन। मलाई लाग्यो कि त सिस्टम बदल्न सक्नु पर्यो अथवा कूटनीतिक जिम्मेवारीबाट जतिसक्दो चाँडो बहिर्गमन हुनु पर्यो। तर फेरि सोचेँ, सीमित समयभित्र कूटनीतिमा आफ्नो संलग्नताबाट जति अनुभव प्राप्त गर्छु त्यसलाई इमान्दारी साथ बाहिर ल्याउन सके भने नीतिगत निर्णयका लागि केही सहयोग पक्कै गर्छ। मनले नखाएर जिम्मेवारीबाट मुक्त हुनु बहादुरी नभई युद्धभूमिबाट भागेको कायर लडाकु जस्तै हो भन्ने पनि महसुस भयो। त्यसैले मैले पहिलो चरणमा वर्तमान पद्धति बुझ्ने कोसिस गरेँ। बुझिसकेपछि अहिले मलाई लागेको छ, नेपालको कूटनीतिलाई वर्तमान अवस्थामा छाड्ने हो भने यो केवल एउटा सपनामा मात्र सीमित रहनेछ। यही कारण हो कूटनीतिलाई मैले आफ्नो भ्रम र सपनाको दुनियाँ भनेको। यसको अर्थ कूटनीति नै भ्रम र सपना हो भन्नुभन्दा पनि अहिलेसम्मको यसको सञ्चालन विधि र सञ्चालनकर्ताको अप्रभावकारिताले यसलाई भ्रम र सपना जस्तो बनाएको छ भन्ने मेरो बुझाइ छ। अहिलेको चर्चा कूटनीति, परराष्ट्र मन्त्रालय र म बीचको त्रिकोणात्मक सम्बन्ध बीच केन्द्रित छ। यसको व्याख्याको आवश्यकता यसकारण पर्यो किनभने मेरो जीवनको सम्भवतः अन्तिम राजनैतिक नियुक्तिपछि यसले मेरो सफलता अथवा असफलतालाई परीक्षण गरेको छ। मलाई थाहा छ, कूटनीतिको रहस्य एक वर्षमा सजिलै बुझिने विषय होइन, तर जीवनमा 3 महिने, 6 महिने र 10 महिने अनुसन्धान गर्न अभ्यस्त मेरा लागि एक वर्ष भनेको साँच्चीकै लामो अवधि हो। राजनीतिमा पनि त आफूले नेतृत्व गरेको सरकारको 100 दिनको प्रगतिको समीक्षा गरिन्छ। मैले मे 7, 2017मा कोलम्बो आएर मे 8, 2017मा श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनालाई ओहदाको प्रमाणपत्र पेश गरेँ। यो टिप्पणी लेख्ने दिन मे 8, 2018 हो। त्यसैले मैले गरेको नेपालको कूटनीति चित्रण एक वर्षभित्रको हो। यो अवधिमा मैले के सोचेँ, के पाएँ, त्यसैको प्रतिबिम्ब हो यो परिच्छेद। अरूले के भोगेका छन्, के सोचेका छन्, त्यो अरूको विषय भयो। अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यवस्थापन गर्न सक्ने कूटनीतिक क्षमता भएको जिम्मेवार व्यक्ति हो कूटनीतिज्ञ। राज्यको प्रतिनिधित्व गर्दै तोकिएको एउटा अथवा बढी मुलुकसँग देशको प्राथमिकता, आवश्यकता, भलाइ र चासोलाई अघि सार्नुका साथै ती मुलुकमा रहेका नेपालीको सुरक्षा समेत दिनु कूटनीतिको धर्म हो। कूटनीतिमा अन्य क्षेत्र पनि समाहित हुन्छन्। द्विपक्षीय रणनीतिक सम्झौताको प्रारम्भिक कार्य र कार्यान्वयनका लागि सहजीकरण गर्ने, सूचनाको प्रवाह, व्यापार, वाणिज्य र प्रविधिका साथै विकासका लागि दुवै राष्ट्रमा विद्यमान सम्भावनाको खोजी गरी सम्झौताका लागि पहल गर्ने। अन्तर्राष्ट्रिय सम्बन्धलाई व्यवस्थापन गर्न सक्ने क्षमता पनि कूटनीतिज्ञमा हुनुपर्छ। तर जिम्मेवार कूटनीतिज्ञको प्रभावकारिता कूटनीति व्यवस्थापन गर्ने केन्द्रीय संरचना अर्थात् सम्बन्धित मन्त्रालयको इमान्दारी र दक्षतामा अडेको हुन्छ। मेरो अनुभवले प्रष्ट देखायो, परराष्ट्र मन्त्रालयमा यस्तो रोग संस्थागत भएको छ जहाँ कर्मचारी तन्त्रलाई मुठीमा लिएर केही उच्च तहका कर्मचारीले केन्द्रीय संरचनालाई नै जानेर नजानेर होस् अथवा परम्परा पछ्याएरै किन नहोस् आफ्नो प्रभावमा पार्ने गरेका छन्। नेपालको कूटनीतिलाई एउटा आकर्षक तर नितान्त काल्पनिक टापु बनाइएको रहेछ, जहाँ शरीर छ तर प्राण छैन। डिप्लोमेटिक ब्रिफिङ अर्थात् कूटनीतिक जानकारीका लागि भेला गराइने बैठकमा देखिने तदारुकता र उच्चस्तरीय भ्रमणमा गरिने दौडधुप पुरानै सिस्टम अनुरूप चल्नुबाहेक अर्को महत्त्वपूर्ण क्षेत्र अथवा भनौँ द्विपक्षीय बहुउद्देशीय सम्बन्ध सबल बनाउने हेतुले स्थापित राजदूतावाससँगको सम्बन्ध औपचारिकताभित्र सीमित गरिएको छ। नियोग रहेको मुलुक र परराष्ट्र मन्त्रालयबीच गरिने पत्राचार र मन्त्रालयले नियोगमा गर्ने सूचना प्रवाहको प्रवृत्ति हेर्दा लाग्छ, केन्द्रबाट नियोगलाई पुर्याउनु पर्ने अत्यावश्यक सूचना समेत सञ्चारित नहुँदा पनि कूटनीतिक प्रभावकारितामा केही फरक नपर्ने जस्तो अवधारणा हावी छ। सके बहुपक्षीय गतिविधि सम्बन्धी सूचना बाँडिनु पर्ने हो, तर द्विपक्षीय चासोका सूचना समेत सञ्चारित भएको देखिन्न। यसले कतिपय अवस्थामा सम्बन्धित मुलुकका नेपाली राजदूतावासको विश्वसनीयतालाई समेत कमजोर बनाएको छ। मैले नेतृत्व गरेकै दूतावाससँग सम्बन्धित कतिपय मुद्दामा नेपालबाट के गरिँदैछ भन्ने कतिपय विषयमा श्रीलङ्काली सरकारले दूतावासलाई सूचित गर्दा मात्र थाहा हुने गरेका उदाहरण पनि छन्। यस सम्बन्धी केही घटनाले मलाई नै विस्मयमा पारेका छन्। जस्तो कि संयुक्त राष्ट्रसङ्घ सम्बन्धी आयोगमा श्रीलङ्काको उम्मेदवारीमा नेपालको समर्थन हुने भएपछि औपचारिक रूपमा समय लिएर श्रीलङ्काली सरकारलाई सूचना दिन जाँदा उनीहरूले नेपाल सरकारको निर्णय नेपालस्थित आफ्नो दूतावासबाट थाहा पाइसकेको जानकारी दिन्छन्। यो दूतावासले भोगेको अपमानजनक अवस्था हो। यो अवस्था उच्चस्तरीय भ्रमणसँग समेत सम्बद्ध छ। केन्द्रीकृत शासन पद्धतिको पराकाष्ठाका रूपमा यसलाई लिन सकिन्छ। जस्तो कि संयुक्त राष्ट्रसङ्घ सम्बन्धी आयोगमा श्रीलङ्काको उम्मेदवारीमा नेपालको समर्थन हुने भएपछि औपचारिक रूपमा समय लिएर श्रीलङ्काली सरकारलाई सूचना दिन जाँदा उनीहरूले नेपाल सरकारको निर्णय नेपालस्थित आफ्नो दूतावासबाट थाहा पाइसकेको जानकारी दिन्छन्। यो दूतावासले भोगेको अपमानजनक अवस्था हो। यो अवस्था उच्चस्तरीय भ्रमणसँग समेत सम्बद्ध छ। केन्द्रीकृत शासन पद्धतिको पराकाष्ठाका रूपमा यसलाई लिन सकिन्छ। नेपालको वैदेशिक नीति यही हो भन्ने धारणा मेरो होइन, तर वैदेशिक नीति सञ्चालन विधिमा रहेको अन्तर्निहित समस्या हो। राज्य व्यवस्थामा भएका अक्षम्य त्रुटि हामीले सच्याउनुपर्छ। सन् 2017 मेमा नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीले श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनालाई नेपालको औपचारिक भ्रमण गर्न आमन्त्रण गर्नुपर्ने सिलसिलामा नेपालका प्रधानमन्त्रीबाट राष्ट्रसङ्घको बैठकमा भेट हुँदा नेपाल आउन कहिले सम्भव छ भनेर मिति प्रस्तावित गर्नुपर्यो भनेर अनुरोध गरिएको रहेछ। श्रीलङ्काको विदेश मन्त्रालयले मलाई भन्यो, हामीले मिति प्रस्तावित गरिसक्यौँ, नेपाल सरकारबाट कुनै जवाफ आएको छैन, बुझिदिनु पर्यो। हाम्रा राष्ट्रपतिको वैदेशिक भ्रमणको सूची लामो छ, ढिलो भइरहेको छ, चाँडो निर्णय गराउन सघाउनु पर्यो। मलाई आश्चर्य लाग्यो। नेपाल सरकारले प्रस्ताव गरिसकेको विषयमा मलाई कुनै जानकारी थिएन। तर शिष्टाचार महापालले अनुरोध गरे अनुसार मैले फोन गरेँ, इमेल पठाएँ, जे जति उपलब्ध साधन थिए सबै प्रयोग गरेँ, तर न त सम्पर्क हुन सक्यो न कुनै जवाफ प्राप्त भयो। यसले मलाई उत्साहहीन बनायो। डिफ्याक्टो अर्थात् पूर्ण कार्यकारी अधिकार प्राप्त राष्ट्राध्यक्ष स्तरको सरकार प्रमुखको भ्रमणको सूचना समेत नपाउने राजदूतको स्तर के रहेछ, उनीहरूले राम्ररी बुझेको हुनुपर्छ। यो घटनाले मलाई धेरै दिनसम्म अशान्त बनायो। आगामी कार्यक्रममा यही कुरा उठ्यो भने राजदूतका हैसियतले कुन मुख लिएर उनीहरूको सामना गर्ने भन्ने कुराले मलाई सताइरह्यो। विश्वभरि नै कूटनीतिज्ञको भूमिका सम्मानजनक बनाउन सक्दो प्रयास गरिएको हुन्छ।
सिद्धान्ततः राष्ट्र राष्ट्रबीच गरिने द्विपक्षीय सम्झौताको प्रारम्भिक कार्य विदेशस्थित दूतावासहरूले गर्छन्। मुलुकले अन्तिम निर्णय दिनुअघि अन्तर्राष्ट्रिय सम्झौताबारेको परामर्श र आवश्यक पहल पनि खास गरी कूटनीतिज्ञले गर्छन्। त्यसैले कूटनीतिज्ञलाई प्रदान गरिने जिम्मेवारीको मूल कारण उनीहरूमा अन्तर्निहित निपुणता, रणनीतिक दक्षता र कूटनीतिक प्रभावकारिता हो। यो जिम्मेवारी सिद्धान्ततः सही हो भने हामीले कायम गरेका केही परम्परा दयनीय देखिन्छन्। राजनीतिक कारणले राजदूत नियुक्त गर्न वर्षौं लाग्दा पेसागत अनुभव बटुली नसकेका शाखा अधिकृत स्तरका व्यक्तिलाई निमित्त राजदूत नियुक्त गरेर वर्षौं वर्ष आँखा चिम्लिदिँदा प्रोटोकल सम्बन्धी विविध कारणले जिम्मेवारी वहन गर्ने नेपाली अधिकृतको स्वाभिमानमा चोट पुगेको अवस्था पनि देखिन्छ। चाहे त्यो कूटनीतिक जानकारीका लागि आमन्त्रण गरिएको बैठक होस्, चाहे उच्चस्तरीय व्यक्तिको सम्मानमा आयोजित रात्रिभोज अथवा हाम्रो राजदूतावासमा आउने राजदूतहरूको सद्भाव भेटघाट नै किन नहोस्। स्तर नमिलेका कारण हाम्रा प्रतिनिधि यी सबै गतिविधिबाट अलग्गिएका हुन्छन्। यस्तो अवस्थामा कर्मचारीले अनुभव गर्ने व्यक्तिगत अवहेलना त छँदैछ, हाम्रो मुलुकप्रति विदेशीहरूको धारणा नै कता कता गलत बसेको पनि हुन सक्छ। राजदूत नियुक्तिमा विलम्ब भएर कामचलाउ स्थिति कायम रहेमा नियोग रहेको मुलुकको सरकारले कहिलेकाहीँ देखाउने व्यवहार पनि अपूर्वानुमेय एवं असजिलो हुने गरेको छ। कतिपय अवस्थामा दूतावासको प्रतिनिधित्व गर्ने आरम्भिक अथवा बिगिनर्सको प्रभावकारिता पुराना कूटनीतिज्ञसँग तुलनायोग्य अथवा बढी प्रभावकारी पनि हुन सक्छ। तर दुर्भाग्य, बाह्य जगतमा कूटनीतिको सञ्चालनमा कतिपय अवस्थामा व्यक्तिको बौद्धिकता भन्दा पनि उसको स्तरले बढी महत्त्व राखेको हुन्छ। सीमित अनुभवमा आर्थिक कूटनीति, व्यापार अभिवृद्धि, निर्यात प्रवर्धन र उच्चस्तरीय कूटनीतिक छलफलमा सहभागिता जोखिमपूर्ण हुन्छ। कूटनीतिक जिम्मेवारी प्रशासनिक जिम्मेवारी मात्र होइन, यसले अर्थ राजनीतिको बृहत क्षेत्र ओगटेको छ। यस अर्थमा कूटनीतिक मान्यता विपरीत थेग्न सक्ने भन्दा बढी बोझ दिएर त्यो व्यक्ति जिम्मेवारीमा खरो उत्रन सकेन भने दण्डित होइन, बरु जहिलेसम्म जुन स्तरमा आफ्नो जिम्मेवारी निर्वाह गर्यो त्यो प्रयासलाई साधुवाद दिँदै यस्तो अवस्था सिर्जना गर्ने नियुक्तिकर्ता स्वयं सजायको भागी हुनुपर्छ। Washington, New York, Paris, Berlin, London, Geneva सबै जान तयार छन्। किन साना मुलुकमा राजदूत नियुक्ति नहुन्जेलसम्मका लागि कमसेकम राजदूत हुने मापदण्ड पूरा गरेका योग्य सहसचिव स्तरका व्यक्तिलाई नपठाउने? सम्बद्ध राष्ट्रको व्यवहार अनपेक्षित हुँदा समेत आफ्ना कर्मचारीलाई बेवारिस बनाउने विषय कदापि स्वीकारयोग्य हुँदैन। तोकिएको ठाउँमा जान नचाहने करियर डिप्लोम्याट र पठाउन नसक्ने अधिकार प्राप्त व्यक्ति दुवै जिम्मेवार हुनुपर्छ। राजदूतको जिम्मेवारी पाएको व्यक्ति मुलुकको प्रतिनिधित्व गर्न सक्षम छ छैन भन्ने विषय नियुक्ति अघि मूल्याङ्कन गरिनुपर्छ। अधिकार प्राप्त पत्र बुझेर कुनै व्यक्तिले सम्बद्ध राष्ट्राध्यक्ष समक्ष ओहदाको प्रमाणपत्र बुझाइसकेपछि कमसेकम द्विपक्षीय सम्बन्धसँग आकर्षित महत्त्वपूर्ण निर्णयको जानकारी राजदूतलाई हुनुपर्छ। तर हामी कहाँ त्यो परम्परा रहेको मैले पाइनँ। सम्माननीय राष्ट्रपतिले सम्बन्धित मुलुकका राष्ट्राध्यक्षलाई प्रेषित बडापत्रमा नेपाल र नेपाली जनताको प्रतिनिधिका रूपमा नेपालका असाधारण तथा सर्वाधिकार सम्पन्न राजदूतको गरिमामय जिम्मेवारी प्रदान गरिएको कुरा उल्लेख छ। तर व्यवहारमा राजदूत भइसकेपछि ऊ यति उपेक्षित हुन्छ, उसलाई परराष्ट्रको एउटा म्यादी कनिष्ठ तथा निमुखा कर्मचारी सरह व्यवहार गरिन्छ। 14औं संयुक्त राष्ट्रसङ्घीय वेसाक सम्मेलनको समापन समारोहको प्रमुख अतिथि भएर नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारी कोलम्बो आउँदा कतिपय परिवर्तित कार्यक्रमबारे आफ्नै पहलले परराष्ट्रको भ्रमण दलमा जो जो भेटे तिनैसँग सोधेर मलाई कार्यक्रममा सहभागी हुनुपरेको थियो। राजदूतलाई अनिवार्य जानकारी गराइने कुनै पद्धतिले काम गरेको थिएन। उच्चस्तरीय भ्रमण हुँदा आयोजना गरिने मुख्य कार्यक्रममा हाम्रो पक्षबाट अन्तिम निर्णय कसले लिने भन्ने पनि अन्यल छ। कतिपय अवस्थामा भ्रमणमा सहभागी विभिन्न व्यक्तिले कोट अनकोट एडहक निर्णय लिएको देखिन्छ। मे 2017मा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी श्रीलङ्काका भ्रमण गर्दा श्रीलङ्काका पूर्व राष्ट्रपति चन्द्रिका कुमारातुङ्गा सद्भाव भेटका लागि बैठकमा सरिक हुनुभयो। आउँदा संयोगवश थाहा भएर म सहभागी भएँ।
तर व्यवस्थापन कस्तो थियो, त्यो भेट हुँदा बैठकमा कतिजना सहभागी हुने र व्यक्ति अनुरूप बस्ने अवस्था छ छैन कसैलाई मतलब भएन। राजदूत लगायत दूतावासका कर्मचारीलाई समेत सामेल गराइयो, तर शिष्टाचार महापाल बाहिर ढोकामा उभ्याइए। यस्तो सिस्टमलाई परिवर्तन अत्यावश्यक भइसकेको छ। समस्या एक पटक मात्र होइन। भ्रमणकै सिलसिलामा सम्माननीय राष्ट्रपतिले आफ्नो कक्षमा हामीसँगै दिवा भोजन गर्ने इच्छा व्यक्त गर्नुभयो। तर त्यसको अर्थ उहाँले कतिजनालाई सहभागी गराउने, बस्ने व्यवस्था कसरी मिलाउने आदि विषय आफैले भन्ने कुरा पनि भएन। तर यसरी मानिसहरूको भिड गराइयो। डाइनिङ टेबल राष्ट्रपतिलाई देखाइने शिष्टाचार अर्थात् मर्यादा विपरीत थियो। यो कुनै पनि हालतमा क्षमायोग्य व्यवस्थापन थिएन। नेतृत्व फेरिएपछि दर्जनौं अनुदेश एकलौटी किसिमले काठमाडौँबाट कूटनीतिक नियोगमा पठाइन्छ, तर हामीले गरेको फोन उठ्दैन, हामीले गरेको इमेलको कुनै रेस्पोन्स आउँदैन। यो quote unquote theory of reciprocity अर्थात् पारस्परिकताको सिद्धान्त विपरीत रवैया हो। मैले शर्त अनुसार प्रत्येक महिना मासिक प्रतिवेदन पठाउने सिलसिलामा 11 महिनाको प्रतिवेदन पठाएको छु, तर रिसिप्ट बाहेक आजसम्म एउटा प्रश्नको जवाफ प्राप्त भएको छैन। यसरी लिखित र मौखिक संवादमा पूर्णतः विराम किन र कसरी लाग्यो मैले बुझ्न सकेको छैन। मलाई हिजोआज लाग्न थालेको छ, कसैलाई पाइलैपछि अवहेलित हुन मन छ भने राजदूत हुनुपर्ने रहेछ। एकपटक श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेसँगको शिष्टाचार भेट र पछि उनले दिएको रात्रिभोजमा भने, $1 लाख लुम्बिनीको विकासका लागि हामीले जगेर्ना गरेका छौँ। स्रोत अन्यत्रबाट पनि जुट्न सक्छ। परियोजना कसरी अघि बढाउने तपाईँको सरकारसँग सम्पर्क गर्नुहोस्। यो विषयलाई अझ चाँडो अघि बढाउन गृहमन्त्रीले घरमा रात्रिभोज आयोजना गर्नुभयो। उक्त समयमा राष्ट्रपतिका सल्लाहकार, परराष्ट्र मन्त्री र अन्य प्रभावशाली नेता पनि सामेल थिए। कुराको गाम्भीर्य बुझेपछि मैले सम्पर्कका लागि नेपालको परराष्ट्र मन्त्रालयमा प्रयास गरेँ, तर निर्णयात्मक सूचना प्राप्त गर्ने कुरामा सफल हुन सकिनँ। लुम्बिनी विकास परियोजना सम्बन्धी विषय पनि कोलम्बोमा धेरै पटक उठे। विभिन्न तह र समयमा पटक पटक बैठक भए। दुर्भाग्य, हाम्रै निर्णयको अभावमा कुनै प्रगति हुन सकेको छैन। अपवादका रूपमा म कोलम्बो आएको 11 महिना 12 दिनपछि 2074 चैत्र 29 गते अप्रिल 12, 2018मा परराष्ट्र मन्त्रालयबाट पहिलो प्रत्युत्तर हात पर्यो। केही पुराना प्रश्नको फाटफुट जवाब र सम्बन्धित संस्थामा पत्राचार गरिएको सामान्य जानकारी बाहेक हामीले पठाएका अधिकांश उच्च प्राथमिकताका विषय अनुत्तरित नै रहे। राजदूत भई कोलम्बो पुगेको केही हप्तादेखि नै श्रीलङ्कामा अध्ययन गर्न बसेका नेपाली विद्यार्थीले पटक पटक मलाई क्यान्डीस्थित इन्टरनेसनल म्युजियम अफ वर्ल्ड बुद्धिज्मको भारतीय ग्यालरीमा गौतम बुद्ध भारतमा जन्मिएको लेखेका छन् भने। मन अशान्त भयो र के रहेछ भनी बुझ्न म क्यान्डी गएर सङ्ग्रहालय अवलोकन गरेँ। मलाई यो सङ्ग्रहालयको लोकप्रियता एवं महत्त्वबारे केही जानकारी थियो। यहाँ करिब 18वटा राष्ट्रले गौतम बुद्धबारे उनीहरूको देशमा उपलब्ध अभिलेख, मूर्ति, चित्र तथा अन्य अध्ययनका लागि महत्त्वपूर्ण सूचना प्रदर्शन गरेका छन्। यो सङ्ग्रहालय बुद्धको स्मृति चिन्ह रहेको प्रसिद्ध दाँतको मन्दिर टेम्पल अफ टुथसँगै अवस्थित छ। यहाँ प्रत्येक दिन हजारौं अन्तर्राष्ट्रिय पर्यटक आउँछन्। निश्चय पनि उनीहरू गौतम बुद्ध भारतमा जन्मिएको सन्देश लिएर आफ्नो मुलुक फर्किन्छन्, किनभने अरूको तुलनामा भारतीय ग्यालरी भव्य रूपमा सजाइएको छ। प्रचुर सूचनाको भण्डारले यसलाई धेरै आकर्षक बनाएको छ। पर्यटकहरू पनि बढी समय भारतीय ग्यालरीमा बिताउन मन पराउँछन्। मनमा बेचैनी बढ्यो। सङ्ग्रहालयको ब्रोसियरमा समेत करिब करिब त्यस्तै सन्देश दिइएको रहेछ। यसले मलाई झनै दुखी तुल्यायो। मैले सङ्ग्रहालयका निर्देशकलाई उक्त तथ्य सच्याउन अनुरोध गरेँ। उनले आधिकारिक पत्र आवश्यक पर्छ भनेपछि मैले राजदूतावासबाट उपलब्ध गराउने कुरा जानकारी दिएँ। यो प्रस्ताव उनीहरूलाई स्वीकार्य भएन र भने नेपालको मन्त्रालयले हाम्रो परराष्ट्र मन्त्रालयलाई औपचारिक चिठी लेख्नुपर्छ। मुलुकमा लाखौं जनसमुदायको भिडले बुद्ध नेपालमा जन्मिएका हुन् भनेर कार्यक्रम सञ्चालन गरेका छन्। 24 घण्टा टेलिभिजन र अन्य सञ्चारका साधन प्रयोग गरेर बुद्धको जन्मस्थलबारेको यथार्थ विश्वव्यापीकरण गर्न प्रयत्नशील छन्। तर रणनीतिक किसिमले अन्तर्राष्ट्रिय स्थलहरूमा कुनै मुलुकका केही संस्थाले यसबारे गलत सूचना प्रवाहित गर्दा कसैले चासो दिँदैनन्। उदाहरणका लागि भारतीय ग्यालरीमा प्रष्टसँग आकर्षक किसिमले काठमा कुँदेर सूचना झुन्ड्याइएको थियो। लेखिएको थियो, गौतम बुद्ध जो भारतमा जन्मिएका थिए, उनी एउटा कुलीन व्यक्ति थिए जसले चारवटा महान सत्यलाई प्रवचनका माध्यमबाट मानव जातिको आत्मालाई शुद्ध पार्न आफ्नो जीवन व्यतीत गरे। मन थाम्न सकिन र त्यसको तस्बिर खिचेर मासिक प्रतिवेदनमा परराष्ट्र मन्त्रालयमा आवश्यक निर्णयका लागि लेखी पठाएँ। मैले थप कुरा पनि प्रतिवेदनमा उल्लेख गरेको थिएँ। नेपालको ग्यालरीमा भित्ता खाली थिए। बुद्धबारे जे जति सूचना त्यहाँ पोस्ट गर्न चाहिन्छ त्यो गर्न हामीलाई स्वतन्त्रता छ। कुनै जमानामा दिइएको टेलिभिजन फुटिसकेछ, भाँचिएको फ्रेम मात्र देखिन्थ्यो। सङ्ग्रहालयको प्रशासनलाई नयाँ टेलिभिजन दिई बुद्धको जन्मस्थल, ज्ञानको प्रकाश, निर्वाण र मृत्यु आदि विषय झल्किने बृहत सूचना दिने डकुमेन्ट्री सुम्पिन सके कार्यालय समयभर देखाइन्थ्यो। दूतावासले नेपालमा कुनै पनि संस्थासँग केही कार्यक्रमबारे छलफल अथवा सहयोग लिनु परे परराष्ट्र मन्त्रालयमा जानकारी र सबैजसो द्विपक्षीय सहमतिमा स्वीकृतिको आवश्यकता पर्छ। त्यसैले सम्बद्ध मुलुकको नियोगलाई अप्रभावकारिताको आरोप लगाउनु अघि कि नियोगलाई द्विपक्षीय छलफलका आधारमा निर्णय गर्न सक्ने अधिकार प्रत्यायोजन गर्नुपर्यो कि परराष्ट्रले आफ्ना सम्पर्कलाई दूतावासबाट अलग्याउन भएन। समस्याको निदान खोज्दा सम्पर्कविहीन हुने, अखबारमा केही कुरा छापियो भने मन्त्रालयका अधिकारीले आफ्नो सर्वोपरिता प्रदर्शन गरी एकतर्फी आधारहीन तर्क सार्वजनिक गर्ने पद्धति अनैतिक हो। सङ्ग्रहालयका अधिकारीसँग कुरा भइसकेपछि हामीले प्राप्त गरेको सूचना अनुसार हालसम्म केही प्रगति हुन नसकेकाले नियोगबाट श्रीलङ्काको परराष्ट्र मन्त्रालयलाई यो समस्या निदानका लागि सहजीकरण गरिदिन औपचारिक पत्र पठाइसकिएको छ। नेपालमा श्रीलङ्काको धार्मिक पर्यटनको महत्त्व हामीले सोचेभन्दा बढी हुन सक्छ। सम्पूर्ण मुलुक बुद्धमय छ। सन् 2016मा नेपाल आउने पर्यटकमध्ये उच्च 5 मुलुकमा श्रीलङ्का तेस्रो हो। सरकारी तथ्याङ्क अनुसार श्रीलङ्काबाट मात्र नेपालमा 45,000 पर्यटक आउँछन्। अनौपचारिक रूपमा यो सङ्ख्याको 2 गुणा बढी भएको हुनुपर्छ। कोलम्बोस्थित नवलोक अस्पतालकी एकजना डाक्टरले मलाई भनेकी थिइन्, म भारतका बुद्धसँग सम्बन्धित सबैजसो स्थान पुगेकी छु, तीमध्ये लुम्बिनी जन्मस्थल मलाई विशेष लाग्यो। उनको कुराले म आश्चर्यमा परेँ र लुम्बिनी नेपाल हो भनेर विश्वास दिलाएँ। उनले भनिन्, हामी चढेको गाडीमा बुद्धको जन्मस्थल लुम्बिनी जाने बेला नेपाली नम्बर प्लेट परिवर्तन गरिएको थियो। सायद यसैले गर्दा उनीहरूलाई लुम्बिनीभित्र प्रवेश सहज भएको थियो। मैले कोलम्बोमा भेटेका केही धार्मिक पर्यटकहरूबाट थाहा भयो, उनीहरूको पासपोर्टमा नेपालको भिसा समेत लगाइएको थिएन, तर तिनीहरू लुम्बिनी पुगिसकेका थिए। यस विषयमा पनि मैले परराष्ट्र मन्त्रालयलाई औपचारिक जानकारी दिइसकेको छु, तर के कति पहल भइरहेको छ जानकारीमा आएको छैन। हेर्दा देखिने सानोतिनो हेलचेक्र्याइले एक त मुलुकबारे गलत एवं अपुरो सूचना प्रवाह भएको छ, अर्कोतिर हाम्रो सिमाना पनि अत्यन्त कमजोर साबित भएको छ। भारतीय एजेन्टले जुन मुलुकका पर्यटकका लागि नेपालको सीमाबाट सजिलै छिराउन सक्ने अवस्थालाई हामीले सक्दो छिटो नियन्त्रण गर्न आवश्यक छ। श्रीलङ्काली परराष्ट्र सचिवको भनाइ अनुसार भारत भएर लुम्बिनी समेत पुग्ने मनसायले वार्षिक 2 लाख श्रीलङ्काली तीर्थालुले भारतीय भिसा लिएका हुन्छन्। हामीले नेपालको सीमालाई नियन्त्रण गर्न सके मात्र श्रीलङ्काली धार्मिक पर्यटकको सङ्ख्यामा सन्तोषजनक वृद्धि हुन्छ। अझ लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न गरी कमसेकम हप्तामा 2 पटक कोलम्बो काठमाडौँ लुम्बिनी प्रत्यक्ष उडान गर्न सकियो भने यसबाट विविध फाइदा पनि लिन सकिन्छ। सानै देखिए तापनि श्रीलङ्कामा अरू पनि यस्ता उल्लेख्य अनिर्णित मुद्दा विद्यमान छन्। मार्च 14, 1957मा राजा महेन्द्रले क्यान्डीको बोटानिकल गार्डनमा वृक्षारोपण गरेका रहेछन्, तर उनको पहिलो नाम छुटाएर नेपालका राजा वीरविक्रम शाहदेव लेखिएको रहेछ। नेपाल श्रीलङ्का दौत्य सम्बन्ध भएको वर्ष राजाले औपचारिक कार्यक्रममा वृक्षारोपण गरेका थिए। इतिहास बिगार्न भएन, राजाको नाम नै गल्ती भएकाले सच्याउनु पर्यो भनेर मेरो प्रतिवेदनसँगै सङ्ग्रहालय र उद्यान दुवैका तस्बिर मन्त्रालयमा पठाएँ। तर दुर्भाग्य, अरूले सिर्जना गरेका यी कुनै पनि भ्रमात्मक तथ्य सुधार गर्नेतर्फ परराष्ट्र मन्त्रालयको ध्यान गएन। यस विषयमा पनि परराष्ट्रले दूतावासलाई केही प्रतिक्रिया जनाएको छैन।
राजदूतावासबाट उद्यानका अधिकारीलाई मौखिक आग्रह एवं लिखित रूपमा पत्र पठाएर आवश्यक सहयोगका लागि अनुरोध गरिसकिएको छ। समस्या भने जस्ताको तस्तै छ। श्रीलङ्काले नेपाली कामदारका लागि निर्माण क्षेत्र र रेडिमेड गार्मेन्ट्सको ढोका खोलेको छ। भविष्यमा हुन सक्ने समस्या समाधानका लागि दूतावाससँग अग्रिम छलफल प्रभावकारी हुन सक्थ्यो। नियोगमा आएका रोजगारदातासँग कुरा गर्दा नेपाली कामदारलाई न्यूनतम $400 आवश्यक छ भन्दा उनीहरूले स्वीकृति दिएका छन्। तर अनौपचारिक तवरबाट बुझ्दा नेपालबाट $300मा कामदार पठाइएका छन्। कामदारसँग सम्बन्धित धेरै सुविधा अझ पनि शङ्कास्पद देखिन्छन्। फाटफुट केही कामदारले आफ्नो समस्या समाधानका लागि अनुरोध गरेमा दूतावासलाई कामदार रहेछन् भन्ने कुराको जानकारी हुन सक्छ। दूतावास रहेको मुलुकमा जुनसुकै सरकारी निकाय कामदार पठाउन प्रत्यक्ष रूपमा संलग्न भए पनि कमसेकम दूतावासको जानकारीमा ल्याइनुपर्छ। प्रत्येक समय नयाँ मुद्दा विकसित भएका हुन्छन्। दूतावाससँग रोजगारदाताको सम्पर्क हुने भएकाले पनि समझदारी गर्दा कसरी बढी फाइदाजनक हुन सक्छ भन्ने सल्लाह दिन सकिन्थ्यो। नेपालमा लगानी गर्न इच्छुक श्रीलङ्काली लगानीकर्तासँग नियमित भेटघाटपछि उनीहरूका प्राथमिकता कृषि, प्रशोधन उद्योग, जडीबुटी, ऊर्जा र श्रृङ्गार प्रसाधन उद्योगमा देखियो। दूतावासमा भेट्न आएर प्रश्न गरिराख्नेहरूको सङ्ख्या हेर्दा द्विपक्षीय आर्थिक गतिविधि अघि बढाउन सकिने सम्भावना पनि उत्तिकै देखियो। तर समस्या सूचनाको छ। दूतावासमा पुस्तकालयको व्यवस्था छैन। आर्थिक कूटनीतिसँग सम्बद्ध एउटा पनि पुस्तक यहाँ भेटिँदैन। लगानी र व्यापार सम्बन्धी ऐन कानुन केही उपलब्ध छैनन्। आफूले सम्झिएका इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2016, कम्पनी एक्ट र स्पेशल इकोनोमिक जोन एक्ट 2016, 14वटा प्रस्तावित भैरहवामा सञ्चालन भइसकेको Foreign Investment and Technology Transfer Act, SEZ Regulation आदि विषयबारे सूचना प्रवाह गरेर सम्बन्धित संस्थाको वेबसाइटबारे जानकारी दिइयो। तर कर, रिपाट्रिएसन जस्ता कतिपय ऐन कानुनको अनुपलब्धताले व्यावसायिक व्यक्तिलाई त्यति चित्त बुझाउन सकिएन। धेरैले दूतावासमा महत्त्वपूर्ण नियम कानुन एवं ऐनका हार्ड कपी उपलब्ध हुनुपर्ने सल्लाह दिने गरेका छन्। यी सबका लागि दूतावासमा एउटा पुस्तकालय अत्यावश्यक छ। हरेक पटक आफ्नो निजी सम्बन्ध प्रयोग गरेर लगानीकर्तालाई नेपाल पठाएर व्यावहारिक हुँदैन। कतिपय व्यक्ति गएका पनि छन्, तर उनीहरूले एउटै छाताभित्र आफूले खोजेको सूचना पाउन सम्भव नभएको जानकारी दिए। श्रीलङ्काली उद्योगी, व्यापारी र भारतीय सहलगानीकर्ता भएर सञ्चालन गरेका कम्पनी भारतमा छन्। त्यसैले नेपालको आवश्यकता र प्रतिस्पर्धी मूल्यमा श्रीलङ्कन उत्पादन भारतबाट नेपाल निर्यात हुन सक्ने सम्भावना बुझेर केही उद्योगीले नियोगमा आएर छलफल गरेका छन्। कहिलेकाहीँ दूरीभन्दा पनि व्यापार सहजीकरणमा व्यवहारिकता अपनाई भन्सारको रोकावट सहज बनाउन सके त्यो बिन्दुबाट अन्तर्राष्ट्रिय व्यापारमा लाभ लिन सकिन्छ। त्यसैले नेपालीले श्रीलङ्कामा गरेको लगानी अथवा श्रीलङ्कालीले नेपालमा गरेको लगानी विशाखापट्टनम हुँदै द्विपक्षीय व्यापार सहजीकरण गर्न सके लगानी र व्यापार अभिवृद्धि हुन सक्ने सम्भावना उत्तिकै छ। तर यी सम्भावना वास्तविकतामा परिणत गर्न हामीकहाँ सिस्टमको अभाव छ। कोलम्बोबाट परराष्ट्र मन्त्रालयसँग सम्पर्क हुनु भनेको भाग्योदय चिट्ठा पर्नु सरह भएको छ। यस्तो अवस्थामा नेपालमा फोकल बिन्दुको विधि निर्माण नभएसम्म सम्भावित लगानीकर्तालाई सिफारिस गरेर पठाउनु जोखिमयुक्त छ। आर्थिक वर्ष सकिनै लाग्दा प्रत्येक दिन घाटा बजेट कहिले सम्बोधन हुन्छ, स्वीकृति नआए विकल्प के हो लगायत तनाव व्यवस्थापन नै मेरो आर्थिक कूटनीति हुन पुगेको छ। अनुमति लिएर प्राविधिक कारणले थप भएको बजेटको त निकासा हुँदैन भने खर्चलाई बजार मूल्यमा समायोजन गरेर कर्मचारीले पाउने पारिश्रमिक कल्पना मात्र हुन सक्छ, किनभने श्रीलङ्कामा उपलब्ध पारिश्रमिक र जीवनयापन मूल्यबीच हामीले अन्तर्सम्बन्ध कायम गर्न सकेको छैनौँ। आर्थिक वर्ष सकिनै लाग्दा प्रत्येक दिन घाटा बजेट कहिले सम्बोधन हुन्छ, स्वीकृति नआए विकल्प के हो लगायत तनाव व्यवस्थापन नै मेरो आर्थिक कूटनीति हुन पुगेको छ। अनुमति लिएर प्राविधिक कारणले थप भएको बजेटको त निकासा हुँदैन भने खर्चलाई बजार मूल्यमा समायोजन गरेर कर्मचारीले पाउने पारिश्रमिक कल्पना मात्र हुन सक्छ।
किनभने श्रीलङ्कामा उपलब्ध पारिश्रमिक र जीवनयापन मूल्यबीच हामीले अन्तरसम्बन्ध कायम गर्न सकेको छैनौँ।